सबै देखाउनु, यता देखाउनु, यो पारी डाँडा सबै मान्छे ढाकिसकेका छन्, यहाँ भित्रभित्र बसिसकेका छन्।
ए डाँडाभरि मान्छे छन्? ए तपाईँ पनि यहीँको मान्छे हो?
हजुर, म नि यहाँ पीडितै हो।
ए डाँडामा चाहिँ किन बस्नुभयो त स्थानीयहरू?
अब गाडी अब प्रयोग भइसकेपछि अब नबसे के गर्ने त?
प्रहरी लगाएर फोहोरको गाडी आउन आँटेपछि स्थानीयहरू आक्रोशित हुनुहुन्छ।
हजुर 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 हजुर।
सही सर, सही सही। पीडा त बुझिदिनु पऱ्यो नि जनताको नि, लिएर तपाईँ मिडियाहरूले लैजानु पऱ्यो नि।
ए नेताहरूले पैसा खाएर यहाँ फोहोर फाल्न लाउँछन् कि क्या हो?
हो, पैसा खाएर
हो है?
यो म मेरो उसमा चाहिँ यिनीहरूले त्यतिकै त हस्ताक्षर त गर्दैन नि त, केही आफूलाई आउने ऊ भएर त तिनीहरूले हस्ताक्षर गरे नि त, नत्र भने अब यो सबैले दिएको भोट हो नि त, उसलाई त सबैको सहमतिमा लिनुपर्छ नि त, होइन भन्नु त?
हजुर। अँ हो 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 हो।
सबैको सहमतिले गर्ने हो नि त।
हिजो भोट हाल्दा पैसा त लिनु भएको थिएन नि नेताहरूसँग,
एक पैसा लिएको छैन, एक पैसा लिएको छैन।
यहाँको कसैले ल्याएन नि।
जाऊ आफ्नो बाटो ल्याएर।
होइन भनेदेखि तपाईँहरू आफ्नो बाटो लाग्नु, यहाँ नआउनुहोस्।
समातेर ल्यायो मलाई, म खुदै ऊ त्यहाँबाट समातेर ऊ
आज एक दिन तपाईँहरूले खोल्नुहुन्न, यहाँ 20औँ दिन आउनु सक्नुहुन्न तपाईँहरू। आज एक दिन संविधानले टर्दैन यहाँ, के मारिदिइहाल्नुहोस्, होइन भने यो काम नगर्नुहोस्।
बाटो नबना, बाटो नबना,
यो बाली नै आउनुपर्छ, बाली नै आउनुपर्छ यो ठाउँमा, अनि मात्रै समाधान टर्छ। बाली शाह र बाली हिँड्ने भन्ने आउनुपर्छ यहाँ दुईटा, यिनीहरूले गरे हो।
बालकिनी धुनीबेसी वार्ड नम्बर 1 को मेयर होइन, बाल्ने शाहले अस्ति मात्रै हामी बल प्रयोग गर्दैनौँ भनेको थियो, हाम्रो माग पुरा गरेर मात्रै ल्याउँछु भनेको थियो बाल्ने शाहले।
तर किनभने अहिले हामीलाई कुट पिट फिस गर्नुपर्छ यिनीहरूले पठायो। तर किनभने हामी मर्न तयारी छौँ, मार्नु छ भने मारिदिनुहोस्।
जबरजस्ती दिनु कति।
हामी काममा जान्ला सर यार, त्यसरी हाल्नु
हो फोकटमा हालेर हुन्छ भने यो के हो यो? फोकटमा हालेर हुन्छ? फोकटमा लौरा हानेछ, रातो हानेछ।
कतिजना छ यहाँ? 6 जना छ। कतिजना भयो? 6 जना। जेसीबीको ड्राइभरको
म पनि ड्राइभर हो कम्पनीको।
हामी ड्राइभर होइन, म गाडी ड्राइभर हो, म चाहिँ उहाँ मेसिन ड्राइभर हो।
हामी होइन, हामी कम्पनीको हो होइन। अब कम्पनीको मान्छेलाई अब हामी आफ्नो कम्पनीमा आउँदा अनि च्याप च्याप हिँड्न नपाउने होइन। हामी यही कम्पनीको हो, मलाई बनाउन आएको हो होइन।
ए भयो, बार्गेनिङ नगरेर ऊ पर त्यो
उता गएर आनन्दले बसेन किन?
यो भाइलाई छोडिदिनु, यो भाइ के गल्ती छैन।
तिमीहरू तेरो नि गल्ती छैन क्या।
ठोक्कर मान्छेहरूलाई के काम
त्यो आँखा त्यस्तै थियो।
भित्र जानु, भित्र। ए मनोज, उसलाई भित्र राख। गुरु,
सरी सर, मैले भन्यो नि हस्पिटल जान्ला सर, मैले भन्यो नि हस्पिटल हस्पिटल जान्ला सर, म त्यस्तो हो भने
ओ गुरु, त्यहीबाट जाने हो यार हस्पिटल। गुरु तपाईँ अगाडि स्टार्ट गर्नु नि यार,
मैले त्यस्तो गरेको छैन। ल सरी, ल सरी, हात जोड्छु, हात जोड्छु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आँखा हेर्नुहोस्।
निकायमा हामी सरकारहरूलाई राख्नु भएको छैन। 7जना टाढीका जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू दुई चार भनौँ न दुई चारवटा सडक र लगायतका शान्ति अनि विकास निर्माणका कुराहरू लिएर हाम्रो जीवनलाई ब्ल्याकमेल गर्नु भइरहेछ। यी कुराहरू राज्य पक्षले बुझेकै छैन। जुन हिसाबमा के अरे सम्झौता भइरहेछ, ती सम्झौता गर्ने जनप्रतिनिधि भन्ने कुरो भर्खर निर्वाचित जनप्रतिनिधि यो विषयलाई उहाँहरूलाई ठुलो चासो पनि छैन। यो विषय कुन विषय कहाँ इस्यु कहाँ पुगेको छ, कसरी यसो कारण हुँदैछ, उहाँहरूलाई केही पनि थाहा पनि छैन। आज मैले फोनमा आधी घन्टा फोन गर्दाखेरि उहाँले के भन्नु भने म पोलिटिकल क्यान्डिडेट हो, स्थानीय मैले पोलिटिकली आफ्नो व्यवहार गरिरहेको हुन्छु। स्थानीय त्यो ठाउँको विषयमा मैले केही सडकहरूलाई योजनाहरू पारिदिएको छु भन्नुभएको छ। उहाँहरूलाई यो विषय जानकारी छैन। अब त्यस्ता जनप्रतिनिधिसँग मेरो भर्खर कुरा भइरहेछ, उहाँहरू आफैले रेस्पोन्सिबिलिटी लिनु भएको छैन सर। अनि हामीले के यो विषयमा तपाईँहरूलाई अब
तपाईँहरूको माग चाहिँ के हो? विशेष त अब हिजो बेलुकी सहमति भयो भनेर भनियो मन्त्रालयमा होइन, तपाईँहरूको माग के थियो? त्यो माग त्यो सहमतिमा लेख्यो कि लेखिएन?
जानकारी छैन।
माग के थियो भन्ने कुरो माग मागेर महिनौ दिनदेखि 15-16 वर्षसम्म जुन जनताहरूले जे विषयका लागि तपाईँको चाहिँ आन्दोलन गरेका छ नि, त्यो पक्षलाई एउटा व्यक्ति उपस्थित नगराइकन आफ्ना रकमी पक्ष मात्रै तपाईँको उपस्थित गराएर चाहिँ सम्झौता गर्नुको कारण के?
हजुर, हजुर,
हामीलाई केही डर छैन उहाँहरूसित, मेरै दाजुभाइ हो, गोली ठोक्री यहीँ ढलिहालिन्छ, लगे तपाईँको मुद्दा चलाइन्छ, हामी जान हामी तयार छौँ। तर यहाँका लाखौँ जनताको भविष्य अन्धकार र समाप्त पारेर गरिने त्यस किसिमका काला कागजको प्रतिरोध एकदम तपाईँको चाहिँ शान्तिपूर्ण नाङ्गा हातले गर्नका लागि हामी सडकमा आएका छौँ।
हजुर,
सरकार बोलाउँछ, हामी गएर चाहिँ तपाईँको वार्ता गरेर यहाँको जनताको र काठमाडौँको सम्पूर्ण समस्याको हल हुने गरी हामी उहाँहरूलाई चाहिँ तपाईँको निकासका उपायहरू दिन्छौँ।
हजुर,
अर्को कागजमा आजै सही गरौँ,
फोहोर भरेबाटै झारौँ।
अह
अब होइन, अब एउटा राज्यले चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेका चाहिँ तपाईँको विभागबाट अब निर्ममतापूर्वक मौलिक हक अधिकारको चाहिँ हनन गर्दै यहाँका जनताको चाहिँ अब बाँच्न पाउने अधिकार समाप्त गर्दै जाने हो भने अब मुलुकमा कुन प्रकारको शासन, कुन प्रकारको पद्धति र कसले मेरो देश, मेरो ठाउँ, मेरो कानुन, मेरो वातावरण, मेरा सन्तान, मेरा चाहिँ खेतीपाती भन्न नपाउने शासन चलेको भए हाम्रो भन्नु के पनि छैन। ओके, I ready. हाम्रो हातमा केही छ? गोली छ? उहाँहरूलाई त सरकारले पठाएको छ, तपाईँहरूलाई चाहिँ तपाईँ आउनुभएको छ होइन।
अह हजुर
हामीले हिजोको सहमतिहरू जनविरोधी भए, वातावरण विरोधी भए र त्यसको निकास नहुने खालको लेखेर पठाइएको हुनाले त्यसलाई करेक्सन गरौँ भनेर आज बिहान नै एकजना सहसचिवसित मेरो कन्ट्याक्ट पनि भएको थियो, तर उहाँले दिउँसो बोलाउँछु भन्नुभएको, उहाँहरूले बोलाउनु भएन र हामी त्यहाँ बसिराखेका छौँ, प्रतीक्षा गरिराखेका छौँ।
हजुर हजुर। विशेष गरी यो सिस्डोल र बञ्चरेडाँडा क्षेत्रमा विगत लामो समयदेखि नै सरकारले उपत्यकाको फोहोर व्यवस्थापन गर्दै आएको छ। तपाईँहरूले पनि बेला बेलामा अवरोध गर्दै आइराख्नु भएको छ, सहमति हुन्छ, फेरि कार्यान्वयन हुँदैन कि के हुन्छ खास समस्या?
हो, कार्यान्वयन नहुनका लागि एक महिनादेखि हामीले तपाईँको चाहिँ फोहोर बन्द गरेर उहाँहरूलाई तपाईँहरूलाई दुःख दिएर हामी सडकमा बसेका छौँ। हो, फागुन 26 गते प्रधानमन्त्रीजीले चाहिँ तपाईँको चाहिँ एउटा निर्णय गर्नुभएको छ।
हजुर हजुर
त्यो निर्णयको प्याकेजका लागि फेरि अहिले षड्यन्त्र गरेर चाहिँ तपाईँको चाहिँ एउटा सीमित भएमा, आवश्यक ठहरिएमा, यस्तो भएमा, यस्ता किसिमका तपाईँको कृत्य र काइत्य तपाईँको जालसाजी शब्द राखेर जब सहमति गरिन्छ भने त्यस किसिमको वडा अध्यक्षले गर्दैमा, गाउँपालिकाको अध्यक्षले गर्दैमा तपाईँको अरूले के मर्नको लागि हामीले मान्नुपर्छ?
हजुर अह अह अह
मुलुकमा जनताले चाहिँ तपाईँको नचाहिसकेपछि पञ्चायत, राणाकाल, तपाईँको चाहिँ बहुदलकाल, गणतन्त्रकाल तपाईँको ढल्ने बेला भइसक्यो।
अह भनेपछि स्थानीयको हित विपरीत पालिकाले सम्झौता गर्यो, तपाईँहरू त्यो मान्नुहुन्न।
जनताले नचाहेपछि त एक सहमति भयो, एकदम त्यो गर्यो, त्यति मात्रै हो कुरो, एकदम त्यो कुरा हामी मान्दैनौँ।
तपाईँहरू ठ्याक्कै भनाइ चाहिँ के हो त, के चाहिँ हुनु पर्यो त?
ठ्याक्कै भनाइ तपाईँको यहाँको प्याकेज जुन चाहिँ तपाईँको प्रभावित जुन क्षेत्र छ नि, त्यसलाई विशेष संवेदनशील क्षेत्र,
हजुर
सम्बोधन हुनु पर्यो।
विशेष संवेदनशील क्षेत्र तपाईँको घोषणाको चाहिँ तपाईँको आधारहरू खडा गर्नुपर्ने।
हजुर हजुर
त्यसमा तपाईँको प्राविधिक विज्ञहरूको तपाईँको टोली गठन गर्दाखेरि हामी यहाँको चाहिँ तपाईँको पीडित पक्षको पनि प्रतिनिधित्व हुनुपर्ने होइन।
हजुर
जनप्रतिनिधि मात्रै भएर नहुँदो रहेछ भन्ने किसिमको कुरो चाहिँ हिजोको सम्झौताले वा सहमतिले देखायो होइन।
हजुर
हिजोको सहमति आम रूपमा तपाईँको यो पक्षको जनताको विपरीतमा भयो।
हजुर
त्यस कारणले गर्दाखेरि त्यसलाई करेक्सन गरौँ, त्यसलाई परिमार्जन गरेर अर्को किसिमको एउटा
हजुर
तयार गरौँ भनेर चाहिँ तपाईँको मैले बिहान सहसचिवज्यूले एकजनालाई चाहिँ सम्पर्क उहाँले गर्नुभएको थियो र बोलाउनुहोस् त्यसै हामी आउँछौँ भनेर हामीले भनेको।
अह
हिजो अस्ति पनि आन्दोलनकारमा रहेका जनताको प्रतिनिधिहरूलाई चाहिँ बन्द गरियो, मन्त्रालय जान बन्द, नगरपालिका जान बन्द, हाम्रा कुरा राख्न बन्द, हाम्रो कार्यपत्रमा छलफल गर्न बन्द।
हजुर
अनि चाहिँ तपाईँको चाहिँ चल्ने कुराको लागि मात्रै तपाईँको गरे त भएन, चल्ने कुराको मात्रै यत्रो तपाईँको दुःख गरेर सारा यो दुनियाँले चाहिँ देशको तपाईँको पैसा खर्च गरेर किन गर्नु पर्यो?
हजुर अह भनेपछि अहिले जे अवस्था छ त्यही अवस्थामा तपाईँहरू फोहोर फाल्न दिनुहुन्न।
हामीले तत्तकै छोडिदिएर मारिदिए भयो भने भएन। त्यसलाई करेक्सन अहिले नै गरेर भरेबाट फोहोर मैला ल्याउनु पर्यो, त्यो करेक्सन गर्नु पर्यो।
अह
त्यहाँ दुई तिनवटा बुँदा पुगेन र भाषा चाहिँ तपाईँको काम दुई तिनवटा बुँदामध्ये यही अधिकरण पर्यो, एउटा गुठी जग्गा पर्यो, एउटा चाहिँ हजुरको चाहिँ यहाँ उद्योग सम्बन्धी कुराहरू पर्यो, एउटा चाहिँ तपाईँको स्थानीय स्तरका नागरिकलाई चाहिँ तपाईँको जागिर व्यवसाय तपाईँको चाहिँ यहाँ दिने कम्पनी भएपछि दिने कुरामा त्यो चाहिँ तपाईँको कहीँ पनि उल्लेखहरू छैन।
हजुर। दुई तिनवटा बुँदा के के हो त्यो बुँदा भन्नुहोस्। हजुर अह हजुर हजुर अह
त्यो कारणले गर्दाखेरि यी कुराहरू समेटिनु पर्यो, त्यो कुराबाट बाइपास गरियो।
अह
त्यसको मतलब उही 17 वर्ष 18 वर्ष जस्तो काम नगर्ने उद्देश्य भयो, देखियो, त्यति मात्रै हाम्रो।
हजुर अह। अब स्थानीय सरकारले सम्झौता गरिसक्यो, स्थानीयहरू विरोधमा हुनुहुन्छ, तपाईँहरूसँग स्थानीय सरकारले किन कोअर्डिनेसन गरेन?
त्यही त अहिले बिहान उहाँहरू आउनुहुन्छ, बसौँ, कुराकानी गरौँ, त्यो कागजहरू ल्याउनुहुन्छ, अनि अब यदि ढुक्कै छ भने हामी पनि छोडौँ भन्ने ढङ्गले हामी बस्दाखेरि उहाँहरू कोही पनि आउनु भएन।
अह
हामी बसेका बसेकै छौँ, तपाईँहरू आउनुभयो, तपाईँहरूसित कुरा गरिराखेका छौँ।
हजुर। अब अहिले केही समयमा विज्ञहरूको टोली यो स्थानमा आउँदैछ, तपाईँहरू विज्ञहरूको टोलीलाई पनि अवरोध गर्नेवाला हो अथवा विज्ञका टोलीसँग छलफल गर्न तयार हुनुहुन्छ?
होइन, उहाँहरूसित हामी सल्लाह सहमति गरेर वास्तविक रूपमा हाम्रो कुरा त्यही अपरिपक्व तपाईँको कागजबाट पनि समेटिन खोजिएको रहेछ भने हामी त्यो कुराहरू बुझ्छौँ।
हजुर
हजुर हस्, त्यो सरी हामी त्यो कुराहरू बुझ्छौँ र उहाँहरूसित बसेर सल्लाह गरेपछि यो सबै कुराहरू टुङ्गिन्छ र अर्को सहमति गरेपछि सबै कुराहरू टुङ्गिन्छ।
हजुर हजुर हस्। वर्ष हुनुभयो हजुर?
हजुर, म 62 वर्ष।
कति वर्ष हुनुभयो? 62 वर्ष हुनुभयो। के रोग पनि छ, प्रेसरहरू केही?
हजुर, त्यसरी आयो हुन्छ, एकछिनमा ढल्छ, एकछिनमा हुन्छ म।
ए त्यस्तो हुन्छ।
अहिले म बेहोस भइसकेको थिएँ त्यहाँ। मैले मारे मारे भन्दै तानेर यहाँ मेरो चोट लागेको छ, यहाँ चोट लागेको छ, यहाँ धसिया छ, यस्तो सबै च्याँदा त मेरो सबै मोबाइल नै हरायो, के छैन।
हजुर हजुर हजुर। किन घिसार्यो प्रहरीले तपाईँलाई?
हजुर
किन घिसार्यो प्रहरीले?
खै त्यत्तिकै मैले नहान्नु, कसैले नहान्नु भन्दाखेरि मलाई प्रहरीले तान्यो मलाई। मैले नहान्नु भने छेक्नु गएको म नाना नाना भन्ने बुहारीले छेक्नु जाँदाखेरि मलाई खाते मुजीहरूले ताने मलाई।
ढुङ्गामुढा नगर भनेर सम्झाउँदै हुनुहुन्थ्यो। हजुर हजुर।
फोकटमा किन हाल्ने भने सर? किन हालेको फोकटमा?
सर मेरो आँखा बिरामी छ, म हस्पिटल जानला मान्छेलाई किन हाले भन्नु त सर?
फोकटमा किन हाल्ने त?
प्लिज भन्छु सर, मेरो आँखा हेर्नुहोस् यहाँ, आँखा बिरामी छ सर, मलाई भने मान्नुहोस् प्लिज भन्छु सर।
अब
के यहाँ स्वास्थ्य चौकी पनि राम्रो छैन?
छैन छैन, स्वास्थ्य चौकी पनि राम्रो छ।
छैन है।
एउटा सिटामोल र तपाईँको ऊ बाहेक केही पनि पाउँदैन यहाँनिर।
सिटामोल चाहिँ पाइन्छ।
सिटामोल त पाइएला होइन,
हजुर।
त्यो बाहेक अरू केही छैन। यहाँबाट मान्छेलाई बिरामीलाई हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदै बिचमै मर्छ
कहाँ हो त यहाँबाट उपचार गर्न जानु पऱ्यो भने जाने ठाउँ कहाँ हो?
हामी काठमाडौँ नै हो, यहाँबाट काठमाडौँ नै जानुपर्छ।
हजुर
न यहाँ हेर्नु न गाडीको सुविधा छ, यहाँ एउटा कि ढुङ्गा बोक्ने गाडीमा जान्छन् कि त दुध बोक्ने गाडीमा जान्छन् मान्छे बिरामी भयो भने।
हजुर हजुर हजुर
गाडी आउने बाटो छैन है। अब ट्याक्सी एम्बुलेन्स बोलाउने हो भने गाडी आउने बाटो पनि छैन होइन,
त्यही बाइक लानलाई पनि त्यही
हजुर।
केहीको सुविधा चाहिँ छैन क्या।
फोहोरको थोप्रो त्यहाँ राखेर जाने ठाउँ हुँदैन, यति यति गाडी हेर्दै जानुपर्छ।
ए हजुर।
झिँगा त्यतिकै अस्ति ऊ जबरजस्ती ऊ हुनु के अरे औषधिको बेपत्ता हुनु न, त्यहाँ फोहोर पुर्या छ, हेर्नु तपाईँहरू हेर्नु जानुभएको छ।
त्यत्तिकै हाम्रो यहाँको मेयरलाई चाहिँ यहाँ ल्याएर बिचमा राखेर,
अनि हाम्रो बस्तु भाउ त्यत्तिकै मरिरह, मान्छे त्यत्तिकै बिरामी भइरह, अनि तिनीहरूले ऊ ठुलो बडाहरूले पैसा खान्छ, यहाँ हुन्छ भनेर हुन्छ त।
मेयरलाई चाहिँ बिचमा राखेर यो के उसमा चाहिँ सहमति
अनि
ए नेताहरूले पैसा खाएर यहाँ फोहोर फाल्न लाउँछन् कि क्या हो?
गर्नुभयो तपाईँले? हो, उनीहरूले पैसा खाएर
त्यसै भन्छ, भन्छ।
हो है।
यो म मेरो उसमा चाहिँ यिनीहरूले त्यत्तिकै त हस्ताक्षर त गर्दैन नि त, केही आफूलाई आउने ऊ भएर त तिनीहरूले हस्ताक्षर गरे नि त।
हजुर। अँ
नत्र भने अब यो सबैले दिएको भोट हो नि त, उसलाई त सबैको सहमतिमा लिनुपर्छ नि त, होइन भन्नु त?
हो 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 हो।
सबैको सहमतिले गर्ने हो नि त।
हिजो भोट हाल्दा पैसा त लिनु भएको थिएन नि नेताहरूसँग,
एक पैसा लिएको छैन, एक पैसा लिएको छैन, अरूले थाहा छैन होइन,
यहाँको कसैले ल्याएको छैन नि। तपाईँहरूले लिनुभयो भोट हाल्दा?
हामीले एक पैसा लिएको छैन,
छैन।
छैन हामी
नेताहरूले त अनि चुनावमा चाहिँ पैसा बाँड्छ, भोज खुवाउँछ भन्छन्, यो एरियामा त्यसो गरे कि गरेनन्?
एउटा पानी धरी खाएन मैले त, भोट हालेर भन्ने मोटाएर
त्यस्तोमा त त्यो भोजमा हामी होइन, त्यो पैसामा हामी त्यो लोपिने मान्छे होइन क्या।
हजुर हजुर।
हामीले किन आफ्नो ठाउँ आफ्नो गाउँ राम्रो होस् होइन, आफ्नो गाउँलाई सफा सुन्दर होइन ठाउँ बनाउन चाहिँ हामी अगाडि बढ्ने मान्छे हो क्या।
हो
कसैलाई दुई पैसा खाएर कसैको भोज खाएर होइन भोलिको दिनमा उ गर्ने त होइन नि त।
हजुर।
हामी त आफ्नो ठाउँ बनाउनको लागि त्यो मान्छेलाई माथि पुर्याएको हो नि त, केही गर्छ कि भनेर।
होइन होइन। हो।
त्यही मान्छेले यत्रो धोका दिँदा हामीलाई पनि नराम्रो लाग्छ नि त होइन भन्नु त।
के गर्नु त अब, बोल्नै पाउँदैन, गाडीमा
हजुर।
अब सबैले जिताएको हो, सबैको सहमतिले त्यसले हस्ताक्षर गर्नुपर्छ नि त, आफू आफू गएर गर्ने होइन नि त।
हो।
जनतालाई पो सहमति लिनु पर्यो नि जनता।
जाऊ आफ्नो बाटो ल्याएर।
हामी काममा कालिकामा जाने हो कि सर? हाम्रो कालिकाको प्रमाण।